So hello guys, welcome back to another video. र यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि, सरी है गाइज, हल्का रुगाखोकी लागिरहेछ है, अलि चिसो छ, त्यही पनि टी सर्ट लगाएर बसिरहेको छु, बाल भएन। यो भिडियो चाहिँ केसको बारेमा हो भन्दाखेरि, यो भिडियो चाहिँ हो how to speak more assertively क्या हुन्छ नि, असर्टिभली कसरी बोल्ने र असर्टिभली हुन्छ नि एकदमै असर्टिभ भएर बोल्न किन जरुरी छ, त्यसको बारेमा कुरा गर्छौँ है हामी यो भिडियोमा। र सुरु गरौँ चाहिँ असर्टिभ हुनु किन जरुरी छ। असर्टिभ भने के हो भन्दाखेरि आफ्नो कुराहरू पक्कासँगले राख्ने क्या, एकदमै कन्फिडेन्ससँगले हुन्छ नि, कुन चाहिँ कुराहरूमा आफूलाई चित्त बुझेको छैन या चित्त बुझ्दैन त्यो कुराहरू राख्न हेजिटेट नगरिकन टक्क राख्ने कुरालाई, त्यस्तो वे अफ स्पिकिङलाई चाहिँ असर्टिभनेस भन्छ है, मैले बुझेको अनुसार, बुझेँ नि। अनि प्राय मान्छेहरू मैले देखेको अनुसार प्रायः जस्तो तिमी यङ छौ होइन, तिमी 18देखि 25 वर्षसम्म भनौँ न, या 16देखि 25, तिमी अहिले यङ छौ, एकदमै यङ छौ, सुपर यङ छौ होइन। म पनि त्यही ब्राकेटमा पर्छु, म नि 19 हो होइन पर्सनली। तर धेरै मान्छेहरू हेजिटेट गर्छ क्या बोल्न, धेरै केटाहरू, भर्खर भर्खरको केटाहरू एकदमै धेरै नर्भस हुन्छ, एकदमै धेरै हेजिटेट गर्छ, उनीहरूलाई बोल्ने कन्फिडेन्स हुँदैन क्या। अनि यो चाहिँ प्रिटी नर्मल हो क्या मेरो ओपिनियनमा, किनकि यङ एजमा प्रायः जसो सबै मान्छेहरू त्यस्तै हुन्छ। तर यस्तो कुरा अलि नराम्रो हो, बुझ्यो नि। यो नर्मल त हो होइन, यो मान्छेहरू हेजिटेट गर्ने, एकदमै धेरै बोल्न नआउने, मान्छेहरूको छेउमा कन्फिडेन्ससँगले बोल्न नसक्ने, यो नर्मल कुरा हो। तर यसले कुनै फाइदा गर्दैन क्या, बुझ्यो नि, यसले झन् घाटा गराउँछ क्या। अनि यो कुरा नर्मल हो भनेर बस्ने कि यसलाई इम्प्रुभ गर्ने के, बुझ्यो नि। यदि तिमी इम्प्रुभ गर्न चाहन्छौ भने यो भिडियो तिम्रै लागि हो, बुझ्यो नि। प्राय मान्छेहरू एकदमै हिचकिचाएर हेजिटेट गरेर बोल्छ, उनीहरू हुन्छ नि अकमकेर बोल्छ, उनीहरूले आफ्नो कुराहरू राख्नै सक्दैन क्या एकदमै धेरै। अनि यो चाहिँ एकदमै म्यासिभ प्रब्लम हो क्या अहिलेको जेनेरेसनको केटाहरू, यसले धेरै नराम्रो कन्सिक्वेन्सेसहरू ल्याउँछ, बुझ्यो नि। अनि यो असर्टिभनेस भने चाहिँ एकदमै काम लाग्छ तिमीले जुनै जुनै फिल्डमा पनि, बुझ्यो नि। तिमी यदि अहिले हाई स्कुलमा छौ या कलेजमा छौ भने पनि यो काम लाग्छ, बुझ्यो नि। कुनै कुराहरूमा चित्त बुझेको छैन भने उठेर हुन्छ नि म्यान अप भएर ठ्याक्कै आफूलाई चित्त नबुझेको कुरा राख्ने या कुनै बाउन्ड्रीहरू राख्न एकदमै जरुरी छ क्या, बुझ्यो नि। अझ प्रायः जसो केटा मान्छेहरूलाई त होइन यस्तो कुराहरू मनपर्छ क्या, हामी केटा मान्छेहरूलाई यस्तो कुराहरू झन् मनपर्छ, आफ्नो कुराहरू ट्याक्क राख्ने क्या ठ्याक्कै। अनि यो चाहिँ एकदमै स्ट्रङ क्यारेक्टर देखाउँछ क्या यसले। तिमी त्यो हुन चाहँदैन कि जो कि केही कुराहरू भन्न लाग्यो भने गरेर माथि हेर्ने या काम्ने हुन्छ नि, एकदमै धेरै हेजिटेट गर्ने, यस्तो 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 धेरै आँखा चिम्लिने, त्यस्तो खालको साइनहरू देखाउन चाहँदैनौ क्या, बुझ्यो नि। प्रायः जस्तो नर्भस केटाहरू यस्तो साइन देखाउँछ है। अनि यो चाहिँ नराम्रो हो क्या, तिमीले एट सम पोइन्ट यसलाई फिक्स गर्नु नै पर्छ क्या, फिक्स गर्नु एकदमै जरुरी छ। सो असर्टिभली कसरी बोल्ने भन्दाखेरि मैले यो नोट सोट लेखाएको छैन है, मैले हल्का भयो नि दिमागमा अहिले जे आउँछ त्यही भन्छु है त। असर्टिभली कसरी बोल्ने भन्दाखेरि सुरुमा तिम्रो कम्युनिकेसन स्किल बढाउनु पऱ्यो है। तिमी मान्छेहरूसँग गएर हुन्छ नि ठ्याक ठ्याक कुराहरू भन्नु पऱ्यो, बुझ्यो नि। भन्नु पऱ्यो भन्दाखेरि पनि कम्युनिकेट गर्नु पऱ्यो क्या, जसरी हुन्छ तसरी। तिमी अकमकेर बोलेर हुन्छ कि जेसुकै गरेर हुन्छ, तिमी अलि असर्टिभ हल्का हल्का भयो भने कम्युनिकेसन गर्न खोज्ने, बुझ्यो नि, कम्युनिकेट गर्ने, त्यो अड्केर अक्वर्ड भए पनि जसरी हुन्छ तसरी कम्युनिकेट गर्ने के। अनि यसले चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यसले चाहिँ तिम्रो फाउन्डेसन बिल्डअप हुन्छ क्या, बुझ्यो नि। हामी प्रायः जस्तो मान्छेहरू होइन, अहिलेको प्रायः जस्तो केटाहरू होइन के छ भने उनीहरू कोभिड लाग्यो होइन 2020मा, बुझ्यो नि। अनि त्यतिखेर हाम्रो कम्युनिकेसन स्किलहरू सबै गयो क्या। त्यो घरमै बसेर धेरै फोनहरू हेरेर बाहिर निस्किन पाउँदैन थियो होइन, बाहिर निस्क्यो कि फाइनहरू या आधी घन्टा एक घन्टै उभाइदिन्थ्यो।
आइडी चाहिन्थ्यो होइन। अनि यो कोभिडले गरेर प्रायः जस्तो मान्छेहरू निस्किन पाएन अनि उनीहरूको कम्युनिकेसन स्किल नराम्रो हुँदै गयो। अनि इमेजिन गर क्या, जो कि जसको चाहिँ कम्युनिकेसन अलरेडी वर्स छ होइन, कम्युनिकेसन अलरेडी ब्याड छ, एकदम नराम्रो छ, त्यो झन् कोभिड पछि झन् के भयो होला कि हालत, म सोच्न पनि सक्दिनँ क्या। अनि यो चाहिँ बुझ्नुपर्ने कुरा हो। तिमी कम्युनिकेसन स्किल असर्टिभ कसरी हुन्छ भने सुरुमा तिमीले कम्युनिकेट गर्न कम्फर्टेबल हुनु पऱ्यो, बुझ्यो नि? आफ्नो कुराहरू राख्न अलिक कम्फर्टेबल हुनु पऱ्यो। त्यो केले हुन्छ भन्दा प्र्याक्टिसले हुन्छ, बुझ्यो नि? अनि अर्को कुरा के हो भन्दाखेरि तिम्रो भोइस हुन्छ नि, जब तिमी कम्युनिकेट गर्दाखेरि अप्ठ्यारो मान्न छोड्छौ नि, तब चाहिँ हो यो इम्प्लिमेन्ट गर्ने है। यो ट्रिक चाहिँ के हो भन्दाखेरि, ट्रिक नभनौँ टेक्निक होइन, तिम्रो जे होस् कुराहरूमा पज होस् क्या। अनि हुन्छ नि, केही कुरा गरिरहेको छु होइन, प्रायः जस्तो मान्छेहरू केही कुरा बोल्दाखेरि के गर्छ, आत्तिएर हुन्छ नि फास्ट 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 बोल्छ क्या, एकदम धेरै चाँडो मुख चलाउँछ हुन्छ नि, एकदमै धेरै हल्का नर्भस भए जस्तो देख्छ। अनि यसले चाहिँ के हुन्छ भन्दा मान्छेले तिमीलाई सिरियसली लिँदैन के, यसलाई असर्टिभनेस भन्दैन क्या, यसलाई बिचिङ एन्ड मोर्निङ भन्छ भनौँ न। एकदमै धेरै बोल्या बोले बोल्या बोले गर्ने क्या फास्ट स्पिडमा। अनि यो चाहिँ अलि नराम्रो हो क्या, यसले तिमीलाई त्यस्तो डोमिनेन्ट देखाउँदैन क्या, हुन्छ नि, त्यस्तो खालको कन्ट्रोलमा देखाउँदैन क्या, मच्योर देखाउँदैन भनौँ न। अनि यसलाई अभोइड चाहिँ कसरी गर्छौ भन्दा तिमी स्लोली बोल्छौ, कामली, बुझ्यो नि, आफ्नो शब्दहरू यसो टक्क बिस्तारै बोल्छौ तिमी। यति यसले यस्तो कन्फिडेन्स बिल्डअप दिन्छ नि, यस्तो कन्फिडेन्स बुस्ट दिन्छ नि, हुन्छ नि, अनि तिम्रो अरा नै छुट्टै हुन्छ क्या यसरी बोल्दाखेरि। तिमी होइन बिस्तारै बोल्छौ, आफ्नो शब्दहरूलाई मजाले राख्छौ होइन, अनि बिचमा पजहरू लिन्छौ होइन, बुझ्यो नि? अनि यो पजहरू लिन्छौ, तिमी हतार हतार बोल्दैनौ के, ग्यापहरू राख्छौ हल्का हल्का भए पनि। अनि त्यसले चाहिँ मान्छेहरूको अटेन्सन अझै दिन्छन् क्या मान्छेहरूले यसरी बोल्यो भने। जब तिमी केही भनिरहेको हुन्छौ होइन, स्लोली होइन, स्लोली भन्दा सुपर स्लोली होइन, वियर्ड तरिकाले ठिक्क हुन्छ नि, हल्का स्लोली के, हल्का स्लोली टक्क धेरै हतार नगरिकन जब बोल्छौ नि, तब जब मान्छेहरूले ध्यान भट्किन्छ नि तिमीले कुरा बोलिरहेको, त्यतिखेर तिमी हल्का पज लिन्छौ, अनि त्यसपछि फेरि टक्क आफ्नो शब्द फेरि अर्को वर्ड त्यसरी बोल्दाखेरि हुन्छ नि, यसरी के ठ्याक्क तिमीले अर्को वर्ड बोल्दाखेरि के हुन्छ भने उनीहरूको अटेन्सन फेरि तिमीले बोलेको तर्फ जान्छ क्या। अनि यही ट्रिक हो क्या। अहिलेको लागि चाहिँ यति नै गरौँ, किनकि यो भिडियो एकदमै लामो भइसक्यो है। तर यति कुरा राख कि प्र्याक्टिस बिना केही हुँदैन। पहिला तिमी प्र्याक्टिस गर अनि असर्टिभ हुव, अनि त्यसपछि चाहिँ तिमी कम्युनिकेसनमा युज टु हुव, अनि त्यसपछि चाहिँ तिमी यो ट्रिकहरू गर। अनि यसले चाहिँ तिमीलाई मच्योर देखाउँछ, अन्डरस्ट्यान्डिङ देखाउँछ, हुन्छ नि, अझै आफूमा कन्ट्रोल भएको जस्तो देखाउँछ। यसले अरू मान्छेहरूले मजाले सुन्छ तिम्रो कुराहरूलाई, बुझ्यो नि? अनि यसले तिम्रो क्यारेक्टर एकदमै स्ट्रङ देखाउँछ।